डा. निकोलस भुसालसँग वार्ता गर्न सरकारद्वारा टोली गठन, तर पहिलो चरणको संवाद विफल। माइतीघर मण्डलामा 10 दिनदेखि आमरण अनसनरत डा. निकोलस भुसालका माग सम्बोधन गर्न सरकारले वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालको संयोजकत्वमा गठित 4 सदस्यीय समितिमा प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द्र नारायण तिमल्सिना, सहसचिव डाक्टर भीष्म कुमार भुसाल र काठमाडौँका प्रजिअ ईश्वरराज पौडेल रहेका छन्। अनसनरत डाक्टर भुसालले भदौ 23 र 24 का घटनाका दोषीमाथि कारबाही, संविधान संशोधन गरी प्रदेश संरचना र राष्ट्रिय सभा खारेज तथा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने 5 बुँदे माग राखेका छन्। स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पताल भर्ना भएका भुसाल र सरकारबीच बिहिबार भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन टुङ्गिएको छ। डाक्टर भुसाल पक्षले मागमा स्पष्ट प्रतिबद्धता नआएसम्म अनसन नतोड्ने अडान राखेको छ भने सरकारले शुक्रबार पुनः वार्ता गर्ने तयारी गरेको छ।